मानव दिमाग निकै तेज छ भन्ने मानिन्छ, तर हालै गरिएको एउटा शोध अनुसार हाम्रो मस्तिष्कको गति 10 बिट्स प्रति सेकेन्ड मात्र छ। यो गति अहिलेको कम्प्युटर र स्मार्टफोनको तुलनामा केही पनि होइन, तर पनि मानिसको दिमाग सारा तीव्र कम्प्युटरभन्दा उम्दा किन छ त? हुन पनि हाम्रो दिमागमा एकै पटक दर्जनौं कुरा एकसाथ चलिरहेको हुन्छ। यसका कारण मानिसको व्यवहार निकै तीव्र र प्रभावकारी देखिन्छ। किबोर्डमा टाइपिङ गर्दा त बिजुली गतिमा काम भइरहेको हो कि जस्तो पनि देखिन्छ, तर हाम्रो दिमागले प्रति सेकेन्ड 10 बिट्सको गतिले प्राप्त जानकारीलाई मात्र विश्लेषण वा प्रोसेस गरिरहेको हुन्छ। अमेरिकाको क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीका जु जेङ र मार्क्स माइस्टरले हाम्रो दिमागलाई गहिराईमा गएर अध्ययन गरे। त्यो अध्ययनले के देखायो भने दिमागको गति सोचेभन्दा निकै सुस्त छ। सोचेभन्दा सुस्त किन छ त? शोधकर्ता जेङ र माइस्टर भन्छन्, मानिसको इन्द्रियहरूले हरेक समय निकै धेरै तथ्याङ्कहरू भेला पार्छन्। हाम्रा आँखा, कान र छालाबाट प्राप्त जानकारी हरेक सेकेन्ड लगभग 1 अर्ब बिट्सको दरले दिमागसम्म पुग्ने गर्छ, तर उक्त जानकारीलाई विश्लेषण गर्न र निर्णय लिनका लागि दिमागले निकै लामो समय लगाउँछ। यो सुस्त गति त्यो बेला पनि भइरहेको हुन्छ जुन बेला हामीले तीव्र गतिमा काम गरिरहेका हुन्छौँ। मानौँ हामी कुनै भिडियो गेम खेलिरहेका छौँ, त्यो बेला त हामीले तीव्र गतिमा निर्णय गरिरहनु पर्ने हुन्छ। त्यो बेला हाम्रो दिमागको विश्लेषण गति 10 बिट्स प्रति सेकेन्ड लगभग हुन्छ। हाम्रो मस्तिष्कका दुई भागले बेग्ला बेग्लै तरिकाले काम गरिरहेका हुन्छन्। बाहिरी दिमागले तीव्र र ठूलो मात्रामा तथ्याङ्क विश्लेषण गर्ने गर्छ। अर्को भाग भित्री दिमाग हो। यसले डेटालाई छाँटकाँट गरेर जरुरी अङ्गमा मात्र ध्यान केन्द्रित गर्छ। शोधपत्रमा वैज्ञानिकहरूले रेटिनाको उदाहरण दिएका छन्। हाम्रो आँखाले सुरुवातमा निकै धेरै तथ्याङ्क विश्लेषण गर्छ, तर पछि यो तथ्याङ्क बिस्तारै छटनीमा पर्न थाल्छ ताकि निकै जरुरी जानकारीहरू मात्र हाम्रा निर्णयका अङ्ग बनन्। यसपछि अनावश्यक डेटालाई हाम्रो मस्तिष्कले सफा गरिरहन्छ। शोधकर्ताहरू भन्छन्, कम्प्युटरमा कुनै खेल खेल्दा हामीले माउसलाई बढी चलाइरहेका हुन्छौँ। जति बढी माउस या किबोर्ड चल्छ त्यसैका आधारमा हामीले निर्णय लिएका ठान्छौँ, तर जति तीव्र गतिमा माउस कुदाए पनि वा टाइप गरिए पनि त्यही 10 बिट्स प्रति सेकेन्डका दरमा मात्रै काम भइरहेको हुन्छ। यस्तै केहीले रुबिक क्युब आँखा चिम्लेर चलाउँदा पनि समाधान गर्ने गरेका छन्। त्यो बेला पनि त्यही 10 बिट्स प्रति सेकेन्ड नै उपयोग भएको देखिन्छ। त्यस्तै कुनै पनि मानिसले हो या होइनमा उत्तर दिनुपर्ने भयो भने त्यो बेला जति सोचेर उसले उत्तर दिन्छ त्यो 10 बिट्स प्रति सेकेन्ड बराबर नै रहेको देखिन्छ। हाम्रो दिमागमा अर्बौंको सङ्ख्यामा तन्त्र कोशिकाहरू छन्। तिनैले हाम्रा तथ्याङ्क विश्लेषण गर्छन् र पनि तिनको गति कम किन भएको होला? वैज्ञानिकहरू भन्छन्, हाम्रो आन्तरिक संरचनाले नै लचिलो र सटिक निर्णय लिनेमा जोड दिन्छ। हाम्रा इन्द्रियहरूले समानान्तर तरिकाले तथ्याङ्क विश्लेषण गर्छन्, तर हाम्रो विचार र निर्णय जस्ता कुरा एउटा क्रममा चल्दछ। यही क्रमका कारण हामी कम्प्युटरको तुलनामा सुस्त भएका हौँ।